यति बेला म चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 यो पेक्सरपाटामा आएको छु। यहाँ युवा व्यवसायिक हर्कबहादुर थापा हुनुहुन्छ र उहाँसँग हामी आज अन्तरङ्ग कुराकानी र उहाँसँग व्यावसायिक उहाँको जीवनबारे र उहाँले गर्नुभएको आज उन्नति प्रगति र आम यातायातमा उहाँले गर्नुभएको प्रगति र आम युवाहरूलाई चाहिँ उहाँले चाहिँ नेपालमै बसेर पनि चाहिँ प्रगति गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ उहाँबाट हामीले लिन सकिन्छ र उहाँले चाहिँ आज हामी उहाँसँग इन्टरभ्यू लिन गइरहेका छौँ। सर्वप्रथम हाम्रो कार्यक्रममा हामी हर्कजीलाई चाहिँ स्वागत गर्दछौँ।
हस् त, धन्यवाद।
र तपाईँ विगत 15 वर्षदेखि यातायात सम्बन्धी काममा चाहिँ अगाडि बढ्नुभएको छ। यो जीप व्यवसायमा तपाईँ लाग्नुभएको छ र यसमा लाग्नको लागि तपाईँले कहाँबाट प्रेरणा पाउनुभयो?
खै म त कहाँबाट सुरु गरेँ, कहाँबाट अन्त्य गरौँ, मसँग कुनै शब्द छैन। हेर्नुहोस्,
अब
पहिलो शब्दले सम्बोधन गरौँ भने त्यो हजुरको सुकोमल शरीरमा भिज्ने डर,
भन्नु
दोस्रो शब्दले सम्बोधन गरौँ भने मैले वाइघाट कुरा गरेर वाइघाट कुरा गर्दाखेरि तपाईँ मबाट टाढा हुने डर, जे होस् डट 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 डट।
भनेपछि तपाईँले डटडटबाट सुरु गर्नुभयो र समाजका युवाहरू नेपालमा चाहिँ विदेश जाने, अब युरोपतिर जाने ट्रेन चलिरहँदा तपाईँ चाहिँ नेपालमै केही गर्छु भनेर बस्नुभयो र त्यो गरी पनि राख्नुभएको छ। र यो विदेशतिर जाने युवाहरूलाई चाहिँ नेपालमै बस्नको लागि तपाईँले कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
उहाँलाई म सर्वप्रथम त म के भन्छु भन्दाखेरि नेपालमा बसेर के गर्नुपर्छ भन्ने कुराको लागि पाठ पढ्नको लागि मसँग कपी कलम ल्याएर ट्युसन पढ्न पठाउनुहोस्, म यही जानकारी गराउन चाहन्छु।
होइन, तपाईँले पनि केही ट्युसन पढ्दा फी लाग्ने हुनाले तपाईँले केही यो भिडियो मार्फतबाट भनिदिनको लागि पनि म अनुरोध गर्दछु।
होइन, ट्युसन पढाउँदा फी लाग्दैन, म चाहिँ नि उहाँहरूलाई चाहिँ नि निःशुल्क सेवा सुविधा दिन चाहन्छु र उहाँलाई, उहाँ भाइ बहिनीहरूलाई सुटुक्क भनेर उहाँहरूको आत्मबल बढाइने म एकदम तत्पर रहन्छु।
र तपाईँले केही कुरा चाहिँ भनिदिनु पर्ने भयो, जुन तपाईँले पाउनुभएको सफलताबाट चाहिँ नेपालका युवाहरू चाहिँ विदेश नगएर नेपालमै पनि केही गर्न सकिन्छ भन्नेको त उदाहरण तपाईँले प्रकट गर्नुभएको छ। र त्यो चाहिँ युवाहरूलाई केही त तपाईँले ट्युसन बाहेक अहिले हाम्रो भिडियोमा पनि भनिदिनु पर्ने देखियो।
केही खै यो भिडियोमा त म सबै कुरा भनेर म फेमस हुन अलि मलाई लाज लाउँछ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब तपाईँले अब रियल पठाउनुहोस् र म एउटा कुरामा लगेर सुटुक्क उहाँहरूलाई ट्युसन पढाउँछु क्या।
तपाईँले ट्युसन कुलौसँग पढाउनुहुन्छ कि कोठाभित्र?
म कोठाभित्र पढाउँछु, कुलौसँग त पढाउन चाहन्न।
र भनेपछि तपाईँले चाहिँ आफ्नो जुन व्यावसायिक ज्ञान चाहिँ चोरी हुन्छ भनेर तपाईँले कानमा मात्र भन्ने, तपाईँ यो अलिकति स्वार्थीपना भयो तपाईँको, यो चाहिँ यस्तो किसिमको चाहिँ भएन। तपाईँले केही कुरा त आज राखिदिनुपर्छ हर्कजी, नत नि चाहिँ यो भिडियोको औचित्य हुन्न। तपाईँ यो स्किप हुन नखोज्नुहोस्, तपाईँले भनिदिनुहोस्, जनता जान्न चाहन्छन् तपाईँको यो सफलताको रहस्य के हो।
यो कुरा आज भन्यो भने जनता धेरै जान्न चाहन्छन्। यो कुरा घर बसी बसी युट्युब हेरेर मान्छेले सिक्छन्, त्यसपछि अनि मसँग ट्युसन पढ्न आउन चाहन्नन्। त्यसले गर्दाखेरि ट्युसन पढाउन आउनुहोस् भन्न चाहन्छु।
भनेपछि तपाईँ चाहिँ अब मुकेश अम्बानीको बिहामा चाहिँ जुन खर्च गर्यो त्यो चाहिँ त्यहाँको इन्डियन जनताबाट चाहिँ कर लिएर उसले चाहिँ महँगी बढायो भने जस्तै तपाईँले चाहिँ आफ्नो व्यवसायको एउटा कुरा पनि नभनेर चाहिँ तपाईँले ट्युसन लिएर त्यहाँबाट पैसा प्राप्त गरेर युट्युबमा भन्दाखेरि चाहिँ म चाहिँ जिरो जिरो आलु आलु ठुलो आलु हुन्छु भन्ने डरले गर्दा उहाँले तपाईँले चाहिँ कुरा चाहिँ फुस्काउन नखोज्नु। यो अलि स्वार्थीपना भएर तपाईँले दुई चारवटा कुरा त्यो व्यवसाय सम्बन्धी भनिदिनु पर्यो।